नेपालले त्यसबेला 4वटा स्वर्ण पदक गरी जम्मा 24वटा पदक जितेर चौथो स्थान पाएको थियो। पहिलो स्याफको सफल आयोजनापछि स्याफ खेलले निरन्तरता पायो र त्यस
अबको 50औं दिनपछि आठौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालको काठमाडौँमा सम्पन्न हुन गइरहेको साफको झण्डा र ओलम्पिक टर्च बोकेको थियो। त्यसबेला भारतका युवा तथा खेलकुद मन्त्री मुकुल वासनिकले नेपालका तत्कालीन खेलकुद सहायक मन्त्री पाल्टेन गुरुङलाई साफको झण्डा तथा ओलम्पिक टर्च हस्तान्तरण गर्नुभयो। ओलम्पिक टर्च बोकेर आएपछि आठौं साफको आयोजना गर्न नेपालले ठूलो कसरत गर्नु पर्यो। महासंघको तर्क थियो, भौतिक पूर्वाधारहरू नभएकोले नेपालले साफ खेलकुद जस्तो बृहत कार्यक्रम सञ्चालन गर्न सक्दैन। दक्षिण एसियाली खेलकुद महासंघका पदाधिकारीहरूले पटक पटक निरीक्षण भ्रमण गरी पूर्वाधारको गतिमा सन्तुष्ट भएपछि मात्र नेपालमा नेपाल ओलम्पिक कमिटीले पूर्वाधार निर्माण तथा विकासका लागि विशेष भूमिका निर्वाह गरेको थियो। तत्कालीन नेपाल ओलम्पिक कमिटीका महासचिव एवं वर्तमान अध्यक्ष पूर्वाधार विस्तार र निर्माणको प्रयासको समयमा चीनका राष्ट्रपति जियाङ जेमिनको नेपाल भ्रमण नेपाली खेलकुदको लागि निकै लाभदायक सिद्ध भयो। काठमाडौँ साफ 99मा हरेक नेपालीको सहयोग र सहभागितालाई पारदर्शी बनाउन एट साफको आयोजना हुनु 100 दिन बाँकी भएको दिनलाई धुमधामका साथ काठमाडौँमा मनाइएको थियो। साफको प्रचार प्रसारलाई व्यवस्थित पार्न मात्र होइन, नेपालले आयोजना गर्न लागेको साफ 99 को प्रदर्शनलाई अविस्मरणीय बनाउन पनि त्यसको उद्देश्य थियो। यस सम्बन्धमा
रहेको जुन हामीले एउटा कार्यक्रम आयोजना गऱ्यौँ, त्यो कार्यक्रममा सदस्य राष्ट्रहरूका प्रतिनिधिहरू, महामहिम राजदूतहरू, अब त्यसपछि अब जसको यहाँ राजदूतावास छैन।
खेलकुदका लागि नेपालले सबै प्रकारका पूर्वाधारहरूको तयारी सम्पन्न गरिसकेको छ। चीन सरकारको सहयोग र चिनिया प्राविधिकको सहभागितामा सम्पन्न आठौं साफ खेलकुदका पूर्वाधार तयारीमा ललितपुरको स्पोर्ट्स कम्प्लेक्स र दशरथ रङ्गशालाको ट्र्याक उल्लेखनीय रहेको छ। स्विमिङ पुल र 12.5 into 25 मिटरको वार्म अप पुलसहित इलेक्ट्रोनिक स्कोरबोर्डको पनि व्यवस्था गरिएको छ। त्यसैगरी त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरको 8 लेनको सिन्थेटिक ट्र्याक निर्माण भएको छ, जहाँ अन्तर्राष्ट्रिय स्तरको कुनै पनि ट्र्याक एन्ड फिल्डमा पुनर्निर्मित सो भवनमा टेबल टेनिस प्रतियोगिता हुनेछ। केही प्रतियोगिताहरू सञ्चालन हुने भएका छन् भने बक्सिङको सम्पूर्ण प्रतियोगिता पोखरामा सम्पन्न गर्ने योजना बनाइएको छ। त्यसका अतिरिक्त कराते र कुस्ती प्रतियोगिताहरू सहनसा स्पोर्ट्स क्लब धापासीमा आयोजना गरिनेछ।
स्याफ गेम्समा नेपालको सहभागिता जहिले पनि उत्साहप्रद र नेपाली खेल जगतका लागि प्रेरणास्पद भएको छ। नेपालले फर्स्ट स्याफ गेम्समा 4 स्वर्ण सहित 24 पदक जितेर आफ्नो स्थान दक्षिण एसियामा चौथो राख्न सफल भएको छ। पदक जित्ने अर्का खेलाडी हुन् स्वर्गीय दलबहादुर राणा मगर। उहाँले फर्स्ट र सेकेन्ड स्याफ गेम्समा नेपाललाई स्वर्ण पदक दिलाउनु भएको छ। नेपालको फुटबल टिम सार्क क्षेत्रमै अहिलेसम्म कडा प्रतिस्पर्धीको रूपमा रहेको छ। स्याफ गेम्समा फुटबल टिमले फर्स्ट र सिक्स स्याफ गेम्समा गरी दुई पटक स्वर्ण पदक जितेको छ। अहिलेसम्म स्याफ गेम्समा वेट लिफ्टिङ खेलले नेपाललाई सबैभन्दा बढी पदक बटुलेको छ। सुटिङ खेलमा नेपालले फिफ्थ स्याफ गेम्समा पहिलो पटक स्वर्ण पदक जितेको छ। नेपालले स्याफ गेम्समा समावेश गरिएका कबड्डी, टेनिस, हकी, भलिबल र कुस्तीमा अहिलेसम्म कराते र तेक्वान्दो गरी दुईवटा नयाँ खेल समावेश गरिएका छन्। नेपालले 8 स्याफ गेम्समा समाहित सबै 12वटै खेलमा भाग लिने भएको छ। नेपालका खेलाडीले 8 स्याफ गेम्समा गरिरहेको तयारीका सम्बन्धमा तयारी समितिका अध्यक्ष दावा विगत केही महिनादेखि काठमाडौँमा विभिन्न ठाउँमा सबै 12 समूहका खेलाडीहरूको क्लोज क्याम्प ट्रेनिङ सञ्चालन भइरहेको छ। सम्पूर्ण तयारी, उच्च मनोबल र आफ्नो कौशल बोकेर नेपाली खेलाडी 8 स्याफ गेम्समा आफ्ना प्रतिद्वन्दीहरूलाई पराजित गर्ने मनस्थितिमा तम तयार भएका छन्।
साफ गेम्स अन्तर्गत एथलेटिक्स प्रतियोगिता आउँदो असोज 9, 10, 11 र 12 गरी लगातार 4 दिनसम्म दशरथ रङ्गशालाको ट्र्याक एन्ड फिल्डमा सञ्चालन हुँदैछ। यसको लागि चिनिया सरकारको सहयोग र चिनिया प्राविधिकको प्रत्यक्ष सहभागिता।